चना फ्राई तात्तातो हजुरहरू कसरी बनाउनुहुन्छ? मेरो सानो भन्दा पनि सानो प्रयास हजुरहरूलाई सेयर गर्छु है। रातभरि भिजाएर राम्रोसँग पखालेको चनालाई चाहिँ प्रेसर कुकरमा अलिकति तेल तताउँछु, मेथी फुराउँछु, होल गरम मसला अनि प्याज र हरियो खोर्सानी राखेर एकैछिन भुट्छु। त्यसपछि चाहिँ अलिकति बेसार अनि यो पेप्रिका मन पर्दैन भने नराख्न पनि सक्नुहुन्छ। अब चाहिँ म दुईवटा जति टमाटर राख्छु, स्वाद अनुसार नुन। एकैछिन मजासँग भुटिसकेपछि मिक्सरमा पिसेको अदुवा र लसुनको पेस्टलाई लगभग 2 चम्चा जति राख्छु। जिरा धनियाँको धुलो अनि आफूलाई के के मरमसला मनपर्छ, चनामा त सबै थरी राखेको मिठो हुन्छ नि त। अब चाहिँ म चना ओइरिएर सरसर चलाउँछु। चना मिठो बनाउन खासै केही गरिरहनै नपर्ने है। अनि अब चाहिँ म एक कचौरा मात्र पानी राख्छु, किनभने यसमा चाहिँ रस राख्ने होइन नि त, त्यही भएर मैले ठिक्क अड्कलेर राखेँ। अनि चाहिँ प्रेसर कुकरको बिर्को लगाएर 3-4 सिटी लगाइसकेपछि चना एकदमै राम्रोसँग पाक्छ अनि यसमा रहेको राखेको पानी पनि सुक्छ। त्यसपछि त खानाको लागि रेडी भइसकेको छ। यसरी बनाएको चना चाहिँ हजुरहरूलाई केसँग खान मन लाग्छ? मात्र एक प्लेट चना पनि मिठो नै हुन्छ है। अनि त्यसमाथि पनि थोरै चिउरा राखेर अनि अरू भेराइटी पनि राखेर खान सक्छौँ। ट्राई गर्नुहोस् है।